हामीसँग सम्पत्ति छैन, 20, 30, 50 लाख पैसा छैन, हाम्रो नाममा जग्गा जमिन छैन, होइन?
यो त पछाडि नबोल्नु।
त्यही कारणले महिलामाथि हामी फेरि अर्काको घरबाट आएका छौँ, हो कि नै भन्नु त? अनि शिक्षाबाट पनि पछाडि छौँ, त्यही कारणले कानुनी कुराहरू पनि जानेका छैनौँ। त्यही कारणले गर्दाखेरि महिलामाथि हिंसा हुने गर्छ। अनि बढी मात्रामा मदिरा सेवनको कारणले महिलामाथि धेरै हिंसा भएको छ। रक्सी खाएर आउने अनि बोल्ने, अनि महिलाहरूले पनि गर्नुहुन्छ फोनको कारणले पनि, होइन?
नबोल्नु त्यस्तो।
अहिले सूचना प्रविधि महिलालाई घरभित्रै पनि श्रीमान श्रीमतीको झगडाको खेल अहिले त्यो पनि छ। त्यो भए हुनाले सकारात्मक सोचौँ, होइन? फोन कहिले केही कामले पनि हुन सक्छ भन्ने बुझ्नु पर्यो महिलाले पनि।
यो रक्सी जाँड सब हटा त केही हिंसा हुने थिएन, राम्रो हुने थियो, सल्लाह साँचो यस्तो राम्रो मजा हुने थियो यहाँ घरभित्र। यो यति छलफल गर्नुभन्दा जता जता तिनी कोट्टा काटिन्छन् तिनी फालेपछि हिंसा कहिल्यै हुने थिएन।
सबैभन्दा मदिरा सेवन
मलाई त त्यही लाग्छ, अरू केही लाग्दैन। अघि पछि हिंसा हुन्न, रक्सी खायो भने त कोही जस्ता ठुला एकदम ठुला भला आदमीले पनि हिंसै गरे बसिहाले, कोही प्रधानमन्त्रीले पनि हिंसा गरिहाल्छन्। त्यस्तै नजान्ने लाटले आए आए उही उही गर्नेले पनि हिंसा गरिया हुन्छ।
खाएपछि
खाएपछि नखाएपछि मजा भ्या हुन्छ सबैलाई।
खाएपछि।
गर्दाखेरि सानो महिलाहरूले पनि झैझगडा गर्दाखेरि हामी दुईजनाको कारणले गर्दाखेरि छोराछोरीलाई पनि असर पर्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। छोराछोरीका अगाडि नराम्रा शब्दहरू बोल्ने, होइन, आना आहान गर्ने भने उनले पढ्ने मनस्थिति नै फरक हुन्छ क्या। त्यो हुनाले हिंसा विभिन्न कारणले हुन्छ। बालविवाहको कारणले पनि हिंसा हुने गर्छ।
नबोल्नु सबै।
सबै कुरालाई हामीले
नबोल्नु यसो।
सानो बिहा गरेर पनि बाल विवाह भन्दा अहिले बुढिया तिन चौने बिहा बनाले बाल विवाह भन्थ्यो, रक्सी खाएन भन्छ सबै।
बिस्तारै बिस्तारै, एकैचोटि उल्टा त गर्न सक्दैन, बिस्तारै परिवर्तन गर्नुपर्छ भन्ने कुरा हो।
सानो बच्चाले पनि बाल विवाह भन्थ्यो र बुढिया बटाले पनि बाल विवाह भन्थ्यो, रक्सी खाँदै थियो।
अरू केही भन्न छ भने गर्ने।